Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, यतिखेर हामी जाजरकोटमा छौँ। जाजरकोटको कुरा गर्दाखेरि भूकम्पले छेद विच्छेद भएको छ जाजरकोटको संरचना र अब उद्धारपछि उपचारपछि सबैको ध्यान छ राहततिर। राहतमा सरकार, प्रदेश सरकार कति प्रभावकारी छ त? आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसका जाजरकोटका सभापति, नेता र अर्थमन्त्री वेदराज सिंहसँग विशेष कुराकानी गर्दछौँ। वेदराज सिंहजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
अहिले सबैको ध्यान राहततिर म देख्छु, राहत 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 भनिरहेछन्। अब तपाईँ अर्थमन्त्री, किन राहत पाएनन् जनता?
होइन, हामीले जुन दिन भूकम्प गयो त्यो दिनको रातिदेखि नै हामीले चाहिँ उद्धारका लागि, उपचारका लागि रातभरि नै समन्वय गरेर त्यसको भोलिपल्ट हामीले पुरै हाम्रो जनशक्ति, सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह हामी सबै जुटेर मृतकका लासहरूलाई चाहिँ व्यवस्थापन गर्ने र बिरामीलाई उद्धार गरेर उपचारमा लिने र डाक्टर र मेडिसिनलाई यहाँ पठाउने तलबाट हामी सुर्खेतमै बसेर त्यो कुरालाई पहिलो दिन प्रायोरिटीमा त्यसलाई राख्यौँ र त्यसपछि हामीले लास र बिरामीलाई उद्धार र व्यवस्थापन गरिसकेपछि हामी दोस्रो दिनदेखि राहतको प्याकेजमा अगाडि बढेका छौँ। र राहत चाहिँ हामीले अब चाहिँ खास गरी कोही पनि चिसोमा बस्न नपरोस्, खुल्ला आकाश मुनि बस्न नपरोस् भनेर हामीले चाहिँ खुल्ला आकाश मुनिको अवस्थालाई चाहिँ ध्यानमा राखेर खास पहिला जो चाहिँ मृतक हुनुहुन्छ, जो चाहिँ घरहरू पुरै माटोमा मिलेका छन्, उहाँहरूलाई प्रायोरिटी गरेर हामीले पठाइराखेका छौँ। हजारौंका संख्यामा घरहरू प्रभावित भएको र दुर्गम भूगोल भएका हुनाले केही सही समयमा अथवा तुरुन्तै नपुगेको होला, तर राहत
पुगेन। किनभने अर्थमन्त्री, मैले त विभिन्न ठाउँमा गएर हेरेँ होइन। म हिजो राति आइपुगेँ, 1 बजे आइपुगेका थिएँ र वडा नम्बर 4 मा जाँदाखेरि जनताहरू सडकमा सुतिरहेका छन्, खुला आकाशमा पनि सुतिरहेका छन्। सरकारको काम भनेको प्राथमिकता भनेको राहत हो, त्यसपछि पुनर्निर्माण हो होइन। मेरो प्रश्न किनभने तपाईँ एउटा काङ्ग्रेसको जिल्ला सभापति, नेता, प्रदेशको अर्थमन्त्रीको नाताले राहत वितरणमा राजनीतिक गन्ध आयो, राजनीतिकरण भयो, आफ्ना मान्छेलाई आसेपासेलाई दियो भनेर पनि भनिरहेछन्।
होइन, हामीले त्यही भएर त्यो कसैले यो राहत यस्तो विपदमा पनि यो विपदलाई राजनीतिक चाहिने दाउपेचमा प्रयोग नगरोस् भनेर राहतलाई पनि वान डोर प्रणाली हामीले एकद्वार प्रणालीबाट अगाडि बढाउने गरेर निर्णय गरेका छौँ। हामी जहाँबाट हामी सरकारहरूले उपलब्ध गराएको अनि त्यसपछि विभिन्न दाताहरूले, निजी क्षेत्र, विभिन्न चाहिने कम्पनीहरूले, व्यक्तिले पनि राहतहरू पठाउनु भएको छ। त्यसतर्फ हामीले सरकारका तर्फबाट हामीले आभार पनि व्यक्त गरेका छौँ। र राहतमा हामीले चाहिँ के छ भने
बसेका मान्छेहरूलाई हामीले किन तिरपाल दिन सकेनौँ? किन हामीले वितरण टेन्ट किन दिन सकेनौँ?
होइन, टेन्ट गइराखेको छ र मैले भने आजभरिमा बाँकी सबै ठाउँमा टेन्टहरू चाहिने पुग्छ।
वडा नम्बर 4 मा पनि जान्छ। वडा नम्बर 4 मा सडकमा जनताहरू सुतिरहेछन्, किनभने मलाई उनीहरूले प्रश्न सोध्यो भनेर भनिरहेछन्, त्यहाँ टेन्ट जान्छ आज?
होइन, वडा नम्बर 4 मा त गइ नै हाल्छ यो बजार।
अध्यक्षलाई तपाईँले भन्नु पर्यो नि त, वडा सरकारलाई भन्नु पर्यो।
होइन, वडा अध्यक्षहरूलाई हामीले भनेका छौँ, पालिकाहरूलाई भनेका छौँ, मनज्ञ रूपमा गएको छ। उहाँहरू एकजना, अब यही हो, एकजना वडा अध्यक्ष र उहाँको 4 जना सदस्यले अब चाहिँ अरू सयौं ठाउँमा पुर्याउँदाखेरि पुर्याउँदा पुर्याउँदै अपुग भएको होला, छुटेको होला, त्यो फरक कुरा हो। राहतको अभाव छैन, सामग्रीको अभाव छैन। सामग्री र राहत यथेष्ट रूपमा यहाँ प्राप्त भएको छ। अहिले संसारभरिबाट जाजरकोट जिल्ला, रुकुम जिल्ला र यहाँका नागरिकहरूप्रति एउटा चाहिँ उच्च श्रद्धा, सद्भाव, मानवीयताका हिसाबले यहाँ राहत सामग्रीहरू प्राप्त भएका छन्। यसका लागि हामीले जो जसले जहाँबाट दिनुभएको छ उहाँहरूलाई आभार पनि प्रकट गरेका छौँ। यस हिसाबले गर्दाखेरि राहतको अभाव पनि छैन, सरकारको लापरवाही अथवा सरकारको कमी कमजोरी पनि छैन। यदि कहीँ देखिएको हो भने मैले एउटा हिजोको एउटा कुनै इन्टरभ्यूमा पनि मैले जोडेको थिएँ, हामी चाहिँ नेतृत्व गर्ने यहाँ चाहिँ थोरै मात्रामा मान्छे थोरै छौँ, घर घरमा हामी पुग्न नसकेका हौँला। किनभने
पुग्नु पर्यो भन्ने जनताको भनाइ छ। किनभने चुनावको बेलामा तपाईँहरू घर घरमा जाने, भोट माग्ने, तपाईँ त जनताले जिताएर अर्थमन्त्री बनायो त कर्णाली प्रदेशको, तर अहिले तपाईँ किन घर घरमा जानु भएन त?
होइन, घर घरमा हामी भग्नावशेषलाई उद्धार गर्ने, यो भोलि पुनर्निर्माणको कुरा चाहिँ पुनर्वासको कुरा हामीले प्याकेजमा ल्याउँदैछौँ।
अर्थमन्त्री
हजारौं घरहरू बनाउनका लागि ठुलो एउटा चाहिने परियोजना नै निर्माण गरेर अगाडि बढ्नुपर्ने बेला छ। अहिले हामी सीमित मान्छे, फर्स्ट त मैले अघि भनेकै कुरा फेरि दोहोऱ्याएँ, मान्छेको चाहिने जीवन ठुलो थियो। हामीले पहिला मान्छेलाई सुरक्षामा चाहिँ हामीले चाहिँ के छ भने संरक्षण गर्यौं। लासहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा महत्त्वपूर्ण थियो, लासहरूलाई हामीले व्यवस्थापन गर्यौं। अब चाहिँ के छ भने चाहिँ राहत र उद्धारका प्रक्रियालाई अगाडि बढाएका छौं। सुरक्षा निकायका सबै अङ्गहरूलाई उद्धारमा हामीले चाहिँ खटाएका छौं। राहतका सामग्रीहरू घर घरमा पुग्ने गरी पठाएका छौं। हामी जो जिम्मेदार जनप्रतिनिधि हो, त्यो जनप्रतिनिधिहरू अहिले घरमा अहिले नै तत्कालै पुग्न नसकेको भए पनि हामी तत्काल चाहिने के छ भने यी सबै कुराहरूको व्यवस्थापन गरेर कहाँ के छ त्यहाँ घर घरमा पनि पुग्ने हाम्रो लक्ष्य छ।
घर घरमा पुग्नै पर्छ।
पुग्छौँ।
र तपाईँलाई मेरो आग्रह के छ भन्दाखेरि जनताका प्रतिनिधि भनेको जनतालाई पीडा परेको बेलामा जाने हो, जनता दुःखमा परेको बेलामा जाने हो। किनभने तपाईँहरूको दायित्व भनेको के भने आज जाजरकोटवासी रोइरहेका छन्, उनीहरूको आँखामा आँसु छ। मैले हेरेँ धेरै मान्छेलाई भेट्दाखेरि अर्थमन्त्री, किनभने तपाईँ आज जसरी जनताको मायाबाट समर्थनबाट अर्थमन्त्री बन्नुभयो नि त, ती जनता रुँदाखेरि, ती जनता पीडामा पर्दाखेरि, ती जनतालाई समस्या पर्दाखेरि अब सरकारको एक्सन खोजेका छन्। कर्णाली प्रदेशले छ नि सरकारले एक्सन गर्न सक्छ?
कर्णाली प्रदेशले हामी जुन दिन मैले भने अगाडि जुन दिन भूकम्प गयो त्यो राति
रातमा मात्रै आज भन्नु त रातमा एक्सन गर्न सक्छ?
राहतमा हामीले चाहिँ तत्काल हामीले 10 करोड पैसा छुट्याएका छौँ। यो पैसा तत्कालका व्यवस्थापनका लागि हो, कर्णाली प्रदेश सरकारले छुट्याएको। र जो मृतक हुनुहुन्छ मृतकका लागि सङ्घ सरकारले 2 लाख, प्रदेश सरकारले 2 लाख गरेर 4 लाख रुपियाँ प्रति परिवार हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। र हामीले 10 करोड त यो तत्कालको राहत उद्धारका लागि छुट्याएका छौँ। र हामीले पालिकाहरूलाई पनि 5 लाखदेखि 25 लाखसम्म पठाइदिएका छौँ। त्यो क्रिया खर्च या त त्यहाँको यातायात खर्च राहतका लागि गएका सामग्रीहरूलाई व्यवस्थापन गर्नका लागि प्रयोग होस् भनेर। अरू बाँकी कुरा हामीले पनि संसारभरिलाई सहयोगको आह्वान गरेका छौँ। प्रदेश सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि क्रियाकलापहरू बाँकी छैन। नागरिकको जीवन रक्षा र नागरिकलाई परेको असुविधालाई सुविधा प्रदान गर्नका लागि हामी सरकार र जनप्रतिनिधि जिम्मेदार बन्नुपर्छ, गम्भीर बन्नुपर्छ, हामीलाई थाहा छ। त्यस हिसाबले हामी लागि परेका छौँ। एउटै कुरा मात्रै हो, भूगोल ठुलो छ, विकट छ। हामी नागरिकले देखेका जनप्रतिनिधिहरू थोरै छौँ। मैले त यहाँलाई भन्नुपर्दा यो मैले आज प्रयोग गरेको कवडा र मेरो अवस्थामा 3 दिनदेखि यस्तै छु, राति सुतिएको छैन, बिहान खाइएको छैन। तथापि हामी घर भूगोल जहाँ जे हुन्छ हामीले राहत उद्धारका सामग्रीहरूलाई ल्याउने, पठाउने, खटाउने, सुरक्षाकर्मीहरूलाई परिचालन गर्ने।
होइन, राहत पठाउनुहोस्, राजनीतिकरण नगर्नुहोस्, पार्टीको कार्यकर्ता मात्रै नपोस्नुहोस्, जनतालाई दिनुहोस्, पीडितलाई दिनुहोस्।
यो बेला राजनीतिकरण गर्न कसैले खोज्यो भने त्यो होइन, त्यो त अपराधीकरण हो।
भइरहेछ नि राजनीतिकरण, राहत लुकाएर राखेको छ तर पीडितलाई राहत दिएको छैन।
त्यस्तो कहीँ छ भनेपछि तिनीहरूलाई हामीले आवश्यक चाहिने हिसाबले दण्डित गर्ने प्रोसेस पनि चाल्छौँ। मैले खुल्ला रूपमा भनेर पनि गएको छु, कसैले राहतमा विभेद गर्यो भने, कसैले राहतलाई चाहिने कुनै खालको चाहिने चाहिँ के छ भने राहतलाई चाहिने मिसयुज गर्यो भने तिनलाई तत्काल दण्डित गर्ने गरिकन मैले नै यो कुराहरूलाई चाहिने सार्वजनिक रूपमा बोलेको छु।
राहत दुरुपयोग गर्ने कारवाही गर्नुहुन्छ होइन?
कारवाही हुन्छ, किन यो कारवाही हुन्छ।
आज घोषणा गर्नुहोस्, दुरुपयोग जसले घरमा राखेको छ पीडितलाई दिएको छैन, नेता नै किन्नुहोस्, पार्टीको नेता नै किन्नुहोस्,
पीडितले राहत नपाउने, कसैले दुरुपयोग गर्यो भने त्यो दण्डित हुन्छ र राहतमा कसैले राजनीतिकरण गर्यो भने त्यो अपराधीकरण हुन्छ। यो खुल्ला कुरा मैले आजभन्दा 2 दिनदेखि भनेर हिँडेको छु। आम नागरिक को कुन दलसँग छ, को कहाँ छ, केही पनि कुरा होइन।
त्यसको मतलब छैन। जनता जनता जनता, जनतालाई साथ दिनुहोस्।
आम पिपुललाई राहत पुर्याउने हामी तिनै तहको सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह, सबै राजनीतिक दल, निजी क्षेत्र जो जति छौँ, समाजसेवी, पत्रकार, सबैको कर्तव्य विपदमा नागरिकलाई सेवा र टेवा पुर्याउने हाम्रो कर्तव्य हो। त्यसका लागि हामी लागेका छौँ, लाग्नुपर्छ। यसैमा कसैले राजनीतिकरण, यसैमा राहतमा चाहिने अर्को खालको आफ्नो फाइदा र घाटाको कुरा गर्यो भने यो अपराधीकरण हुन जान्छ। यो कुराको पुष्टि भयो भने कारवाहीका लागि हामी प्रतिबद्ध छौँ।
त्यसो अर्थमन्त्री, अब राहतपछि पुनर्निर्माणको कुरा आउँछ, पुनर्वासको कुरा आउँछ र अब जनताले भूकम्प प्रतिरोध घरमा बस्न पाउनुपर्छ।
हामीले प्रदेश सरकार,
र मेरो प्रस्ताव छ, एउटा सञ्चारकर्मीको प्रस्ताव, म आज तपाईँको प्रदेशमा आएको छु, तपाईँको जिल्लामा आएको छु, तपाईँ अर्थमन्त्री हो, अब साधन स्रोतको छ नि, तपाईँले जुटाएर 6 महिनाभित्र यी भत्केका सबै घरहरू बनाएर जनतालाई हस्तान्तरण गर्न सरकार तयार छ?
हामीले सङ्घ सरकार, नेपाल सरकारको उपप्रधान तथा रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्का हिजो मात्रै सबै स्थलगत यो चाहिँ क्षतिको अवस्था के छ भनेर स्थलगत निरीक्षण गरेर फर्कनु भएको छ। उहाँको साथमा म पनि गएको थिएँ दुर्गम पहाडी सबै पालिकाहरूमा। र हामी संघ सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग समन्वय गरेर हामीले तत्कालै ठूलो एउटा परियोजना निर्माण गर्छौं र यिनी जति क्षति भएका छन्, जो माटोमा मिलेका छन्, जो चाहिँ भित्र छिर्न नसक्ने अवस्था छ, जो चाहिँ भोलि बस्नै नसक्ने अवस्था या त तिनी काम नलाग्ने घरहरू छन्, यी सबैको मूल्याङ्कन गरेर घर सरकारले निर्माण गर्छ। जनताको सरकारले घर बनाएर दिन्छ।
सरकारले घर बनाएर दिन्छ होइन,
यो
6 महिनाभित्रमा दिन्छ। आज घोषणा गरिदिनुहोस् जनतालाई, जनता जान्न चाहन्छ। तपाईँ लाखौँ लाख नेपाली जनताले हेरिरहेको कार्यक्रममा हुनुहुन्छ। अर्थमन्त्रीज्यू, तपाईँले आज घोषणा गरिदिनुहोस्, 6 महिनाभित्रमा यहाँको भत्केको सबै घर, करिब करिब 15,000 घर भत्केको मैले तथ्याङ्क पाएको छु। जाजरकोट र पश्चिम रुकुममा तथ्यहरू बाहिर आएको छ, किनभने भग्नावेश भएका धेरै घरहरू हामीले देख्यौँ होइन, भग्नावेशमा त बाँकी रहेको भत्केको घरहरू देख्यौँ हामीले। त यहाँको ऐतिहासिक दरबारमा गएर पनि हेऱ्यौँ, तपाईँलाई थाहा छ 255 वर्ष पुरानो दरबार पनि भत्केको छ, समस्या छ, नदेखेका होइन जनताले। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब 6 महिनाभित्र घर बन्छ, सरकारले चाहे
अब होइन, हामी तत्काल यो चाहिँ राहत उद्धारको काम टुङ्ग्याइकन तत्काल पुनर्निर्माणको कुरा हामी सुरु गर्छौं। पुनर्निर्माण मात्रै होइन, पुनर्वासको पनि हामीले चाहिने सरकारले पुनर्निर्माण र पुनर्वास भनेर हामीले निर्णय गरेका छौं। यसका लागि 6 महिना भन्ने समय सीमा त अहिले नै निर्धारण गर्न सकिएला नसकिएला, तत्काल तुरुन्तै घर निर्माणको कार्य सुरु हुन्छ। सरकारले निर्माण गर्छ, सरकारले जनतालाई घर हस्तान्तरण गर्छ,
त्यसबाट सरकारले घर बनाएर हस्तान्तरण गर्छ, त्यसो भए अब जाजरकोटलाई एउटा नमुनाको हामीले जिल्ला बनाऊ, किन भन्दा विश्वमा पनि धेरै देशमा तपाईँलाई थाहा छ भूकम्प गइसकेपछि पुनर्संरचनामा चाहिँ त्यो सहरहरू बन्दाखेरि एउटा नयाँ आकार, नयाँ मापदण्ड, नयाँ स्वरूपमा बनेको छ।
बनाएरै
जस्तो जापानमा पनि धेरै भूकम्पले छ नि छेदविच्छेद बनाएको जापान, आज जापान कहाँ पुग्यो। मैले जाजरकोटको संरचना हेर्दाखेरि अब जाजरकोटमा एकै नासको घर बनाऊ, एकै खाले घर बनाऊ, जाजरकोटलाई आज नमुनाको जिल्ला बनाऊ र नेपालकै 77 जिल्लाका जनताहरू आएर कहाँ जाने हेर्न विकासको नमुना जाजरकोटमा जाने, भूकम्प पछिको जाजरकोट कसरी पुनर्निर्माणमा गयो भन्ने उदाहरण एक काम तपाईँ गर्न सक्नुहुन्छ।
हो। हामीले
मेरो यो प्रस्ताव हो,
चाहिँ दुईटा मोडलबाट परिकल्पना गरेका छौँ। एउटा त एउटै मोडलमा क्षति भएका घरहरूलाई एउटै मापदण्डमा निर्माण गर्छौँ। यदि कोही नागरिकको ठूलो घर भत्किएको छ, उहाँलाई चाहिँ ठूलो घर बनाउनु पर्ने छ भने हाम्रो मापदण्ड बमोजिमको चाहिँ हामीले चाहिँ दिनुपर्ने सुविधा दिन्छौँ र त्यसमा चाहिँ नि ब्याङ्कहरूबाट सहुलियत कर्जामा उहाँले अरू निर्माण गर्न सक्ने, आफ्नो आफ्नो क्षमताले निर्माण गर्न सक्ने घरका लागि पनि सहुलियत कर्जाको व्यवस्था गरेर पनि निर्माण गर्नलाई चाहिने पनि हामीले व्यवस्था मिलाउनुपर्छ भनेर पनि हाम्रो छलफल सुरु भएको छ। तर सरकारले बनाउने घर एउटै मापदण्डको हुन्छ, एउटै मापदण्डको हुन्छ, एउटै क्वालिटीको हुन्छ।
एउटै मापदण्डको
सरकारले निर्माण गरेर हेर्न योग्य, देख्न योग्य, नागरिकले महसुस गर्न योग्य घर निर्माण गरेर हस्तान्तरण गर्छौं। यो विपदले हामीलाई एउटा चाहिँ यो खालको एउटा चाहिँ के पनि बनाइदियो भने अब एउटा यो निर्माणको प्रक्रियालाई पनि एउटा मोडलमा लिनुपर्छ, एउटा चाहिने तरिकाले लिनुपर्छ। र जाजरकोट यहाँले भने जस्तै जापान अथवा कुनै मुलुकको निर्माणको जो एउटा छ, यो जाजरकोट एउटा हेर्न लायकको एउटा भूगोल, हेर्न लायकको एउटा जिल्ला, यी हेर्न लायकका घरहरू बनाउने गरी सरकार लाग्छ।
त्यो अवस्थामा पुगोस् क्या जाजरकोट।
यो हाम्रो कमिटमेन्ट हो। हामी चाहिँ नहुने कुरा गर्दैनौँ, जे कुरा हामीले गर्छौँ त्यो कुरा काम हामी कर्तव्यमा पनि पुरा गर्छौँ। तिनै तहका सरकारहरूको समन्वय भएको छ, तिनै हामीले चाहिँ प्रदेश र संघ सरकारले निर्णय गरेका छौँ र हामीले संसारका सबै दाताहरूलाई हाम्रो क्षमताभन्दा माथिको रकमका लागि सहयोगको आह्वान गरेका छौँ। प्रदेश सरकारको विपद व्यवस्थापन कोषको हामीले खाता नम्बर सार्वजनिक गरेका छौँ र यसलाई हामीले ठूलो एउटा अभियानका रूपमा अगाडि लिएर नागरिकका, मैले भने, जो माटोमा मिलेका छन्, जो भित्र छिर्न पनि नसकिने छन् र जो चाहिँ बस्न चाहिँ नहुने छन्, ती सबै घरहरू पुनर्निर्माण हुन्छन् र बस्न नसकिने भूमिमा पुनर्वासको पनि हामी व्यवस्था गर्छौँ र पुनर्वास र पुनर्निर्माणलाई अगाडि बढाउँछौँ।
अर्थमा जाँदा किनभने यहाँको जनताको भनाइ के छन्, ठिक छ स्थानीय जनताको त समस्या समाधान हुन्छ, गर्नुपर्छ, तपाईँको दायित्व हो। बालमा बस्ने मान्छेहरूले भनेका छन् हामी त बालमा बसेका छौँ, यहाँ आएर काम गर्छौँ, तर उनीहरूलाई तपाईँले राहत दिनु भएन अरे।
अब बालमा स्वभावैले बालमा बस्ने मान्छेहरूको विषयमा केही कुराहरूको प्रक्रियामा चुकेको अवस्था छ भने हामी तत्काल यसलाई पनि समन्वय गरेर उहाँहरूको अप्ठ्यारोलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो कुरालाई पनि हामी सम्बोधन गर्ने गरी अगाडि बढ्छौँ।
Thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। यो जाजरकोटमा केन्द्रबिन्दु बनाएर गएको भूकम्प, यो जाजरकोटवासीहरूमा परेको पीडा, व्यथा र चाहिँ के छ भने चाहिँ यहाँको अवस्थालाई संसारभरिमा जानकारी दिने गरी यो चाहिँ तपाईँको लोकप्रिय टेलिभिजन प्राइम टिभी एचडीबाट र तपाईँ चर्चित एउटा चाहिँ अग्रज पत्रकार ऋषि धमाला जाजरकोटमा आउनुभयो र सरकारका तर्फबाट गरिएका गतिविधि र यहाँको यथार्थ कतिपय चाहिँ यहाँ स्टन्टबाजी, कतिपय यहाँ चाहिँ राजनीतिकरण दुनियाँ भएको छ, तर यो गर्नेहरूले गर्न दिनुपर्छ, किनभने सरकारको कर्तव्य नागरिकको संरक्षण, उद्धार, नागरिकप्रति उत्तरदायी सरकार कति छ छैन।
किन स्टन्टबाजी भइरहेछ, किन राजनीतिकरण भइरहेछ?
आज सरकार नागरिकका बीचमा छ, भोलि पनि सरकार नागरिकका बीचमा हुन्छ। खास सरकार नागरिकको अभिभावकको बीचमा गरिएका गतिविधिहरूलाई जेले जे गरे पनि उद्धारमा आउनुभएको छ, राहत बोकेर आउनुभएको छ, उहाँहरूलाई म स्वागत नै गर्छु, सम्मान नै गर्छु। उहाँहरूको उद्देश्य जे जे जसको जे होला, यसमा मेरो कुनै टिप्पणी छैन। तथापि तपाईँ चाहिँ यहाँ पुग्नुभयो, जाजरकोटमा पुग्नुभयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण च्यानल मार्फत संसारभरिमा यो चाहिँ यहाँको गतिविधिलाई प्रस्तुत गर्ने मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु। र यही महत्त्वपूर्ण प्राइम टिभी मार्फत यो देशमा रहनुभएका र संसारभरि रहनुभएका नागरिकहरूलाई पनि म आह्वान गर्न चाहन्छु, हामी अब यो चाहिँ राहत उद्धार पछि पुनर्निर्माण र पुनर्वासको अभियानलाई अगाडि बढाउँदैछौँ। यसका लागि यहाँहरूले पुनर्निर्माण र पुनर्वासको लागि हामीलाई चाहिने रकमको लागि सहयोग गर्न सक्नुहुनेछ। यो अहिले महत्त्वपूर्ण च्यानलबाट मैले यो समयलाई पनि सदुपयोग गर्दै भने, यहाँहरूले प्रदेश सरकार मार्फत, यहाँहरूले अथवा सङ्घ सरकार मार्फत, या त यहाँ जिल्ला प्रशासन कार्यालयमा रहेको विपद कोष मार्फत, जहाँ हुन्छ जो मार्फत हुन्छ, सरकारी च्यानल मार्फत, सरकार मार्फत सहयोग प्रदान गर्न सक्नुहुनेछ। यहाँहरूले गरेको सहयोगको उच्च सम्मान र मूल्याङ्कन गर्दै यहाँहरूको आँखाले देख्ने गरी र नागरिकले महसुस हुने गरी पुनर्निर्माण र पुनर्वासको लागि सरकार तयार रहेको कुरा पनि अनुरोध गर्न चाहन्छु। यो मौका दिनुभयो, धन्यवाद दिन चाहन्छु।
Thank you so much मन्त्री, thank you so much.
हस्, धन्यवाद।
हामी कर्णाली प्रदेशमा छौँ र जाजरकोटमा छौँ। जनता पनि यहाँ आइरहनु भएको छ। हामी जनतासँग कुराकानी गर्न चाहन्छौँ, जनताहरूलाई हामी देखाउन चाहन्छौँ, जनताहरूको समस्या हामी भन्न चाहन्छौँ। तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको समस्या के छ भन्नुहोस् ल। समस्या अर्थमन्त्रीले भनिसक्नुभयो।
सर नमस्कार। हामीलाई भाडामा बस्नेलाई पाल पनि दिनु भने कम्बल पनि खै, भाडामा बस्नेलाई पाल पनि खै। रात आएको कति भइसक्यो, कति कति लाखौँ करोडौँ अरुण करोडौँपतिहरू आइसक्यो, अहिलेसम्म हामीलाई एउटा पालको व्यवस्था गर्न सकेको छैन। रोडमा सुन्नुपर्छ, गैरी खालीमा चलाउनु सुन्नुपर्छ, सास बन्द भएको छ। सानो बच्चा छ हेर्नुहोस्, यो बच्चासँग चेपेर हामी गैरी खाली रोडमा सुत्छु। खै यहाँका नेता भोट माग्दाखेरि घर घरमा जाने, अहिले खै नेता खै, कमसेकम केही त हुनुपर्छ हामीलाई भाडामा बस्ने मान्छेलाई, केही छैन।
भाडामा बस्ने मान्छे सर सबै जुन्ता एकै जाजरकोटी जुन्ता त हो।
भाडामा बस्ने मान्छेको बाँध्न पाउँदैन भनेको,
अहिले त भाडामा बस्ने हामीलाई भाडामा बस्ने पनि हेला गर्ने।
हेला गर्ने। अनि कति रात आफ्नै गोजीबाट दिए जस्तो गरिरहेको छन्। हिजो के भयो, अस्ति के भने राति 8 बजे पाल बढ्छ भने लिस्ट टिपेर ल्याए, हिजो 2 बजे वडा कार्यालयमा आउनुहोस् भने लिस्ट टिपेर ल्याए। खोइ त्यो लिस्ट खोइ के भने पाल माग्दाखेरि के भने अहिले त तपाईँहरूको भाडा बस्ने हामी पाल दिनु भने
सुन्नुहोस्, अब यो अर्थमन्त्री भनिसक्नुभयो, तपाईँहरूलाई चाहिने पाल दिन्छु भन्नुभएको छ उहाँले। ल भन्नुहोस्,
पाल दिन्छु मात्र भनेर हुन्न कि दिएर गर्नु व्यवस्था गराउनु
होइन,
सुन्नुहोस्, एक सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
सुन्नुहोस्, भाडामा
सुन्नुहोस्, एकछिन एकछिन दिदी सुन्नुहोस् न एकछिन।
एकछिन भाडामा बस्नेको लागि खास गरी चाहिने भाडामा बस्नेहरूको लागि पनि भनेर नछुट्याइएको अवस्था रहेछ, मैले पनि बुझेँ। तपाईँहरूलाई आज नै तपाईँहरूलाई चाहिने यो 4 नम्बरमा आज नै टेन्ट, कम्बल र चाहिने के छ भने चाहिँ म्याट्रिसको व्यवस्थामा पठाइदिन्छु। तपाईँहरू सुन्नुहोस्, तपाईँहरूलाई आज
आज नै भन्नुभएको छ अर्थमन्त्रीले,
नै भन्नुभयो, आज नै तपाईँहरूको चाहिने कहाँ, तपाईँहरूको कुन गैरीखाली हो? गैरीखाली
किनभने त्यहाँ समस्या छ, त्यहाँ किन म गएको थिएँ।
मैले सुन्नु न, गैरीखालीमा मैले टेन्ट पठाइदिएको थिएँ, त्यहाँ प्लस्टर भएर हान्न मिलेन भनेर त्यो लिएर कारागारमा हान्या रहेछ, पठाइदिएकै हो, तपाईँहरूकै लागि भनेर पठाइदिएको हो। अब गैरीखालीमा ल पालै पठाए, पाल र तपाईँहरू सुत्ने बन्दोबस्तीको सामान गैरीखालीमा आज आउँछ।
भाडाको लागि भनेर अलग बेला दाइ हामीले तपाईँलाई कति सहयोग गराउन, कति ठाउँमा कति खट्याउँ, हामीले अहिले तपाईँले हामीलाई किन सहयोग गर्नु भएन? पाल पनि दिन सक्नु भएको छैन।
गैरीखालीमा आजै आउँछ। मैले अस्ति टेन्ट पठाइदिएको गैरीखालीमा हान्न नसकेर त्यहाँ प्लस्टर छ भनेर चाहिँ उहाँ चाहिँ कारागारमा लिएर हानेछ। गैरीखालीमा आज तपाईँहरूको कति परिवार छ?
कति परिवार छ, कति परिवार छ, कति परिवार छ
हाम्रो 5 जना परिवार छ त्यहाँ।
हाम्रो पनि 5जना परिवार छ।
नपाएको कति छ? भाडा बस्ने हो।
ल सुन्नुहोस्, भाडामा बस्नेहरूको लिस्ट तयार गर्नुहोस् र नानीले मलाई खबर गर्नुहोस्, म त्यति पाल कम्बल र चाहिने म्याटिस चाहिँ म तपाईँहरूलाई भाडामा बस्नेहरूको भरि कतिजना हुनुहुन्छ लिस्ट बनाउनुहोस्, आजै पठाइदिन्छु है। ल
चुनावको बेला हो यो पेटमा थियो, तर यो पेटमा हुँदाखेरि हामीले कति गाउँमा गएर कति सङ्घर्ष गऱ्यौँ क्या, बुझ्नुभयो?
वेदा दाइलाई जिताउनु पर्छ भन्यो।
अब तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, आज अर्थमन्त्रीले भन्नुभएको छ तपाईँलाई पाल आउँछ, टेन्ट आउँछ, पाल तेल आउँछ।
हामीले चामल मागेका छैनौँ, दाल मागेका छैनौँ।
हुनु पर्यो के सर? हामी पनि जाजरकोटी जुनता सबै बराबर हो, पक्ष र विपक्ष गर्नु पाइँदैन। आफ्नो मान्छेलाई 4-5वटा किनले हामीलाई एउटा पनि नदिने, हामी शीतले मर्न लाग्यौँ।
भाडामा बसेका छौँ, हामीले खाना नपाएको हामीलाई त धेरै पक्ष भइसकेको छ।
मेरो कुरा सुन्नु, एकछिन एकछिन एकछिन, मेरो कुरा तपाईँहरू होइन, एकैछिन मेरो कुरा सुन्नुहोस् न, सुन्नु न, सुन्नु न। तपाईँहरू एकछिन नबोल्दै म कुरा गर्छु के।
सुन्नुहोस् त एकछिन।
तपाईँहरू यही टेलिभिजनको ऋषि धमलाको टेलिभिजनमा कार्यरत यो बाबु राजीव शाह उसलाई लिस्ट बुझाउनुहोस्, ऊ मार्फतै म आजै पठाइदिन्छु। ल, अब केही पनि होइन, ऊ अहिले नै तपाईँहरूले लिस्ट उसलाई दिनुहोस्, होइन उसलाई दिनुहोस्, सामान प्रोभाइड मैले गरिदिन्छु, तपाईँहरूले पाउनुहुन्छ है। ल,
एउटा कापी र कलम लिएर आज हामीलाई एउटा अहिलेसम्म हामीले चामल मागेका छैनौँ, दाल मागेका छैनौँ, अनि एउटा पाल दिनुहोस्।
ल, तपाईँहरूलाई म पाल दिन्छु, मैले भनिसकेको छु, मैले अर्थमन्त्री भनिसकेको छु, पाल तपाईँले पाउनुहुन्छ। ल, आज पाल पाउनुहुन्छ, मैले भनेको छु नि त होइन।
पाल मात्रै पाएर त भएन त, ओरन ओछ्यानको व्यवस्था हुनु पर्यो।
के चाहियो?
चारवटा ब्ल्याङ्केट र तीन-तीनवटा पाल लिएका छन्, हामीले एउटा पनि पाएको छैन। भाडामा बस्ने न हुँदैन भने, किनभने हामी पशु परानी हौँ।
अर्थमन्त्री भनिसक्नु भएको छ, अब सबैले पाल पाउँछ, तिरपाल पाउँछ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको माग अब पुरा हुन्छ। मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूको माग पुरा हुन्छ।
4 दिन छोराछोरीसँग हामीहरू यस्तो गरी बसेको छौँ।
ए शीतले
4-5 दिन आउँछ भन्छ, अर्को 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 पत्रकार आउँछ, फोटो खिच्छ।
हजुरले बहुत राम्रो हुनु मेरो दादा। मन्त्री भनेको यस्तो यस्तो सोच भएको मान्छे हुनुपर्छ, जब कि सबैलाई हेर्ने, सबैलाई थाहा पाउने, जब कि सबैको मन चित्त बुझाउने मान्छे। आमाको मात्र चित्त होइन, पुलिसको मात्र चित्त होइन, जब कि सबैको चित्त बुझाउने मान्छे। दाइलाई चाहिँ बहुत राम्रो लाग्यो मलाई। दाइसँग एकचोटि भेटेँ मैले, जे होस् मलाई पहिलोचोटि बहुत खुसी लाग्यो। जब कि जाजरकोटमा पहिलोचोटि आउँदा दाइ उही मेरो लोकेन दादा जस्तै लाग्यो। जब कि दादाले धेरै बहुत राम्रो लाग्यो। ल एकचोटि
ल जाउँ जाउँ गैरीखाली जाउँ। आजको भित्रै यदि पाल पाएन, ब्ल्याङ्केट पाएन, कुमल पाएन भने त्यसको फसलो के हुन्छ कस्तो हुन्छ भोलि थाहा हुन्छ गैरीखाली चौरमा। हिजो 2 बजी हाम्रो कस्तो हालत थियो सर, देख्नु भएको थियो?
म आएको होइन,
आउनु भएको थियो हजुरले देख्नु। हामीले हजुरलाई खोज्दै, नेतालाई खोज्दै यही ठाउँमा आयौँ क्या अहिले। थाहा पाउनु भयो, ठुल्ठुला ठुल्ठुला गाडी हजुरलाई भेट गरौँला भने जुन यहाँ दुःख पाउँदै तलबाट आएका छौँ सर। हामी क्या धेरै यस्तो गर्यौँ
गर्दैनन् क्या हामीलाई। गैरीखालीमा एउटा पाल।
तर मैले त गरेँ नि त होइन।
खै गर्नुभयो कि गर्नु भएन त्यो पनि थाहा छैन सर।
हजुरलाई हामी फोन गर्न लागेन नि त,
गर्नुभयो हामी त बोलेको छौँ, तपाईँहरूले म उ गर्नु होला।
Thank you अर्थमन्त्री, thank you so much, thank you.
हजुरलाई चाहिँ फोटो खिच्नै पर्छ हजुरसँग।
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारमा छौँ। अब हामी केही समयपछि आउनेछौँ। तपाईँहरू प्राइम टाइम टेलिभिजन हेरिराख्नुहोस्। जनता यतिखेर पीडामा छन्, समस्यामा छन्। आज अर्थमन्त्रीले घोषणा गर्नुभएको छ, सबैलाई पाल दिन्छु, तिरपाल दिन्छु, टेन्ट दिन्छु, तपाईँले पाउनुहुन्छ। हामीलाई विश्वास के छ भन्दाखेरि सरकारले बोलेको कुरो, अर्थमन्त्रीले बोलेको कुरो पुरा गर्नुपर्छ, पुरा हुन्छ। र तपाईँहरूलाई भोलि छ नि मैले खुला आकाश मुनि देख्न परोस्, टेन्ट मुनि देख्न पाऊँ। Thank you so much, नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Nepal टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।